चिसोले निलै भइसक्यो, निलै भइसक्यो। हेर्नुहोस् त, यस्तोमा सुत्नुपर्छ चिसो। अब चाहिँ उज्यालो हुन हुन आँट्यो।
सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा।
सर्किट गरेँ मैले पनि। Welcome back to another vlog साथीहरू, के छ खबर? आरामै हुनुहुन्छ? I hope तपाईँहरू आराम हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। चिसो चाहिँ निकै छ होइन। आज चाहिँ हामी हिँडिसक्यौँ। यो भिडियो चाहिँ अलिकति लामो हुन्छ because of दुई दिनको भिडियो एकैचोटि गर्दैछु। इन्टरनेट नभएको भएर बोर नलागी हेर्नुहोस् है त। ओके, आउनुहोस्, आज चाहिँ हामी धर्मशाला जानुपर्छ होइन। आज धर्मशाला जानुपर्छ। ग्रुपमा अगाडि गइसक्यो, कति टाढा पुगिसक्यो, म पछाडि किन छु? हिसाब सब बुझाएर हिँड्नु पऱ्यो नि त होइन। हिसाब किताब बुझार्दा अनि यताउता गर्दा गर्दै ढिला भइहाल्छ कि उनीहरू ग्रुपहरू अगाडि गइहाल्छ, म चाहिँ पछाडि पछाडि।
आजको दिन चाहिँ धर्मशाला जाँदा धेरै लामो त छैन, तर धेरै छोटो पनि छैन है। यो मर्निङको भ्यू एकदम राम्रो खुलिरहेको थियो। त्यस पछाडि क्याप्चर गरेर मैले तपाईँहरूलाई देखाउनलाई राखेको हो। अनि धर्मशाला जाँदा चाहिँ बाटो एकदम सजिलो छ होइन। यहाँनिरबाट चाहिँ ट्याक्क के यहाँबाट टिबेट जान नि एकदम सजिलो के, जुन अब हुन्छ नि हामी टिबेटको बोर्डरमै जस हामी अहिले यहाँबाट यता जाँदाखेरि टिबेट गइँदो रहेछ होइन। टिबेट जाँदाखेरि धेरै टाढा पनि छैन, एकदम नजिकै रहेछ कि। त्यस्तै 4-5 घन्टा हिँडेपछि टिबेटको बोर्डर पुग्ने, हामी अलमोस्ट टिबेटमा छौँ होइन त। यहाँको वेदर चाहिँ निकै चिसो छ, हेर्नुहोस् घाम लागेर यस्तो गर्मी भए पनि अझै पनि कि यस्तो आइस छ बाटोमा, यस्तो आइसमा हिँड्नुपर्छ बाटो। त्यो जुन यो चाहिँ जुन खोला बगिरहेको हुन्छ नि त्योमा चाहिँ जमेको आइस हो है। अनि त्यस पछाडि चाहिँ अब आउनुहोस् म सँगसँगै धर्मशाला जाउँ है त। मैले जे देख्छु त्यो तपाईँहरूलाई पनि देखाउने छु, आउनुहोस् जाउँ। हामीहरू चाहिँ अब धर्मशाला आइपुग्यौँ। आज बस्ने चाहिँ हामी धर्मशाला हो। अनि भोलि चाहिँ हामी बिहानै उठेर हिँड्नुपर्छ होइन। धर्मशाला भनेको एकदम बेसिक भन्दा नि बेसिक होटल हो। यहाँबाट देखिने भ्यू चाहिँ यही हो है। होटलहरू, डाइनिङ हल एकदम सानो सानो।
धर्मशाला आइपुग्यौँ। चिसो चाहिँ निकै चिसो छ, my God नै छ है। आजको बसाइ चाहिँ हाम्रो यस्तोमा हो है, यसरी सुत्नुपर्छ जमिनमा।
यहाँ माथि आएर रुम पाउने भने त त्यस्तै नै हो साथीहरू। हाम्रो सुताइ चाहिँ आज यस्तोमा हो होइन। कतिपयलाई त आहा जस्तो लाग्छ होला टेन्टमा सुत्न, तर यहाँ चाहिँ निकै नै गाह्रो छ है टेन्टमा सुत्नलाई, किनकि -10 भन्दा अझ राति चाहिँ अझ तल जान्छ होइन। -10 त अहिले नै छ भनेपछि सोच्नुहोस् राति कहाँ पुग्छ होला।
चिसोले निलै भइसक्यो, चिसोले निलै भइसक्यो। कसरी आजको रात कटाउने? आजको रात कटाए त भोलि त अर्को ठाउँ पुगिन्थ्यो, तातो ठाउँ। तातो नभए नि एटलिस्ट सुत्ने ठाउँ त राम्रो पाइन्थ्यो। अहिले चाहिँ हेर्नुहोस् त, यस्तोमा सुत्नुपर्छ। चिसो छ कि। Oh my God, not easy mountain life.
भोलि चाहिँ हामी बिहानै उठेर हिँड्नुपर्छ, त्यही भएर आज चाहिँ छिटो छिटो सुतेको। अनि बिहान 3 बजी उठ्दा त हेर्नुहोस् त, टेन्ट खोलेको त टेन्टमा त आइसै ice. Oh my God again. अनि त्यस पछाडि चाहिँ हामीहरू चाहिँ बिहान एकदम ब्रेकफास्ट लिएर अर्ली मर्निङ हिँड्यौँ है। 4 बजी स्टार्ट गऱ्यौँ।
4 बजी किन स्टार्ट गरेको हो भन्नुहुन्छ होला तपाईँहरूले होइन, किन यति छिटो उज्यालो हुन किन नदिएको भन्नुहुन्छ होला। हिमालतिर चाहिँ पास गर्ने ठाउँमा चाहिँ हिमालमा राति नै गर्नुपर्छ है। छिटो उठेर छिटो बिहान 10 बजीभन्दा पहिले जानुपर्छ। हेर्नुहोस् हामी हिँड्दाखेरि, हिँड्दा पनि चिसोले आइस जमेर हेर्नुहोस् न हाम्रो झोलातिर कस्तो, हाम्रो टाउकोतिर यस्तो चिसो छ होइन।
अब चाहिँ उज्यालो हुन आँट्यो। चिसोले यो छ हालत, -10 डिग्री छ, अझै वेदर बिग्रिँदैछ है।
छिटो हिँडेन भने चाहिँ जब वेदर, हिमालको वेदर गीत सुन्नुभयो होला नि त होइन, 12 बजे हावा चलेर भन्ने, त्यस्तै हिमालमा चाहिँ जब दिन हुन्छ तब एकदम वेदर बिग्रिन्छ होइन, हावा चल्छ। त्यही भएर हामीलाई हावाले उडाएर लाने सम्भावना पनि हुन्छ। कतिपय ठाउँहरूमा यस्तो भएको पनि छ होइन। त्यो भएको भएर अर्ली मर्निङ गर्नुपर्छ। के गर्नु हेर्नुहोस् न, अर्ली मर्निङ हिँड्दाखेरि हाम्रो हालत चाहिँ यस्तो हुन्छ है, चिसोले यस्तो गाह्रो भई भई भिडियो बनाइरहेको छु नि फेरि है। तपाईँहरूले लाइक कमेन्ट गर्न नबिर्सिनु होला, पुरा भिडियो स्किप नगरी हेरिदिनु होला है त। त्यो भएको भएर पनि हामी यदि सेफ्टीको लागि पनि हामीले पास गर्नु छ भने छिटै गर्नुपर्छ होइन। हामी 4 बजी हिँडेको, हेर्नुहोस् अब सनराइज भइसक्यो। अब माथि जति माथि जाँदैछौँ त्यति उज्यालो हुँदैछ, हिमाल राम्रो देख्दैछ। बट आज वेदर चाहिँ तल बिग्रे पनि माथि I hope राम्रै हुन्छ भन्ने आश छ, किनकि माथि जुन हामी जानेतिर चाहिँ वेदर राम्रो खुलेको देखिरहेछ होइन, तलतिर बिग्रे पनि। हेर्नुहोस् न, हामी बादलभन्दा नि माथि छौँ है, हेर्नुहोस् है, चिसो त्यस्तै छ के।
उज्यालो भयो, उज्यालो हुन साथसाथै पछाडि हेर्नुहोस् त, वाउ, यस्तो ठाउँमा क्या आउनुहोस् है तपाईँहरू नि, कमेन्ट गर्नुहोस् त को को आउन मन लाग्यो यहाँ।
सोच्नु भएको छ होला यसले त्यत्तिकै -10 भनिरहेछ भनेर होइन। हेर्नुहोस् डिभाइससँगै देखाइदिन्छु, -10 डिग्री नै देखाइरहेछ डिभाइसमा नै होइन। अब चाहिँ मैले प्रुफ गरिसकेँ -10 डिग्री छ भनेर। हामीले बोकेको पानी फ्रिजिङ भइसक्यो, तर सनराइज भइसक्यो। अब चाहिँ घाम आइसकेपछि चाहिँ टेम्परेचर सायद बढ्छ कि भन्ने आशा छ। तर आज चाहिँ वेदर हल्का बिग्रेको भएर चिसो चाहिँ निकै छ होइन, हावा चलिरहेछ।
गरिब गुरुबाको डाउन ज्याकेट आउँदैछ बहिनी, चिन्ता नगर्नु होइन, सबैले ठिक छ होइन। अब यस्तै हो, -10 छ, हिमाल भनेको यस्तै हो।
डल्ली अब ठिकै छ, काली डल्ली सोल्टिनी।
हामीहरू चाहिँ 4800 मिटर हाइटमा आइसक्यौँ, सनराइज भइसक्यो है। दाइले जानेको गरिब बुढो बाबु डाउन ज्याकेट आइसक्यो, -10 छ अलरेडी मैले देखाइसकेँ कति छ टेम्परेचर भनेर। But I'm too enjoying. चिसोले चाहिँ मर्न लाग्यो, तर इन्जोय चाहिँ निकै गरिरहेको छु म। वाउ छ वेदर पनि, भ्यू पनि होइन। घाम चाहिँ आइसक्यो अब चाहिँ फाइनली।
बारीमा डाउन ज्याकेट तात्तिँदा आयो नि गरिब गुरुबाको, छिप्पिँदा अलिक फेदर ठुलो भएपछि त तात्दो रहेछ नि।
सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा, तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमन गर्छौ कि जिन्दगानीमा।
हेर्नुहोस् है, हामी बादलभन्दा पनि माथि छौँ, बादल पछि पछि पछ्याउँदैछ हाम्रो। दाइ, हामी अझ कतिमा पुग्छौँ माथि पासमा?
आज हामी 5160 मिटरमा पुग्छौँ, त्यसलाई भन्छ लार्के पास। अनि त्यसपछि
अझ कति समयमा पुग्छौँ?
हामी 4देखि 4:30 बज्छ होला मेरो अनुमानमा होइन। अब हाम्रो हिँडाइको भरमा पर्छ होइन।
पासमा कति बेला पुग्छौँ अब भनेको?
पासमा त अब 1 घन्टा हो यहाँदेखि। अब अलिक चिसो चिसो छ तर घाम लागिरहेछ, वेदर एकदम राम्रो छ, ठिक छ। जे होस् अहिलेसम्म रमाइलो भइरहेछ।
रमाइलो छ ग्रुप होइन?
अब thank you.
हामीहरू चाहिँ माथि आएर रेस्ट गरिरहेछौँ। हाम्रो शरीरलाई अक्सिजन पुग्दैन नि त, त्यो भएको भएर देख्न सक्नुहुन्छ होला हाम्रो ओठहरू पनि चिसो छ, किनकि हामी निकै माथि छौँ। यहाँ अक्सिजन लेभल एकदम पातलो हुन्छ, गाह्रो नै चिसो। बिहानमा चिसो देखि त हाल्नुभयो कति बेला हिँड्यो चिसो निकै हुन्छ। टेम्परेचर चाहिँ घामै लागे पनि -10 नै छ होइन। बादलभन्दा माथि छौँ कि हामीभन्दा तल छ बादल। त्यस पछाडि चाहिँ हेर्नुहोस् न ओठको कलर, अनुहारको कलर कस्तो भइरहेछ because of मिठाई आइपुग्यो क्या, त्यही भएर भिडियो कट गरिहाल्यो। अनि अनुहारको कलर किन यस्तो, मान्छे त राम्रै हो त अहिले किन भन्नु होला, तर यहाँ हाम्रो बडीलाई इनफ अक्सिजन पुग्दैन कि, त्यो भएको भएर है। अक्सिजन नपुगेर कम त हालत हुन्छ यिनीहरूको, झन् हाम्रोभन्दा अरू बिजोग यिनीहरूको हुन्छ कि कसो दाइ?
हो हजुर, म त झन् मकै खाँदैछु, मकै खाँदैछु।
हामीले चाहिँ मकै भट्टो भुटेर ल्याएको थियौँ नि त, चिसोमा निकै मिठो हुन्छ। अनि बाटोमा नि हामीले भटमास मकै भुटेर बेच्न राखेको पनि किनेर लिएर आएको थियौँ। खाँदै हिँड्दै गरिरहेछौँ। चिसो निकै छ अनि हाँसी मजाक चाहिँ नहुने कुरा हुँदैन नि त। ए यस्तो हिउँ छ हेर्नुहोस् न, अलि पछि त झनै हुन्छ, अहिले हिउँ परिरहेको छैन नि त, त्यो भएको भएर। अनि बिहान हामीहरू 4 बजी हिँडे पनि अहिले 8 बजिसक्यो, अझै टपमा त पुगेको छैन, अलमोस्ट पुग्न लागिसक्यो है। सबैजना देख्न सक्नुहुन्छ कसरी गइरहेछ, हिउँ छ जताततै, ओ my God होइन त।
हामीहरू चाहिँ लार्के पासमा चाहिँ नास्लो सर्किट गरेँ मैले पनि। बाँदर यस, हामी बाँदर समूह अनि लार्के पास।
बाँदर समूह।
फाइनली हामीहरू चाहिँ पासमा आइसक्यौँ। म चाहिँ लार्के पास आइसकेँ है, म नास्लो सर्किट मैले नि गरेँ।
भन्न त भन्छ नि हिमालतिर अक्सिजन लेभल कम हुन्छ भनेर, तर मलाई त मजा यहीँ हिमालमै आउँछ है त।
हिमालमा हावा चल्छ नि त होइन, अहिले त 10 पनि बजेको छैन, निकै हावा चलिरहेको छ। त्यो भएको भएर आवाज पनि धेरै मैले गर्न सकिनँ कि यहीँ बोलेर लाइभ भिडियो गर्न त गरेँ तर आवाज दिन चाहिँ सकिनँ होइन। हामीहरू चाहिँ हाँसो मजाकहरू गर्दै हिँड्दै गर्दै हिँड्दै गरिरहेछौँ दाईहरू होइन। त्यस्तै त हो नि, ट्रिपमा हिँडिसकेपछि अब हाँसो मजाक रमाइलो त गर्दै हिँड्नुपर्छ नि त होइन, हाँस्दै गीत गाउँदै नाच्दै होइन त सबैसँग। त्यस पछाडि आइसमा हिँड्दा चाहिँ हामीले क्राम्पन्सहरू लगाएर हिँड्नुपर्छ होइन। कतिपयलाई थाहा छ कसरी हिँड्नुपर्छ भनेर, कतिपयलाई थाहा छैन क्राम्पन्स भन्ने के हो भनेर हेर्न सक्नुहुन्छ। मेरो जुत्तामा काँडा काँडा भएको त्यो चाहिँ क्राम्पन्स हो। अब हामीहरू आइसमा हिँड्नुपर्छ नि त, त्यो भएको भएर अब ओह्रालो हिँड्दा झनै डेन्जर हुन्छ, त्यही भएर क्राम्पन्स अन भइसक्यो। अब हामी टपबाट तल झर्छौँ। हेर्नुहोस् न, वाउ, हामी बादलमाथि हिमालको टपमा आनन्द लाउँछ कि यस्तो ठाउँमा आइपुग्दा चाहिँ, अरू कोही नआएको ठाउँमा आफू आइपुग्दा किन मन पर्दैन होइन। त्यस पछाडि चाहिँ हेर्नुहोस् त ग्लेसियरहरू कस्तो कस्तो दामी छ होइन। ओहो, तपाईँहरूले इन्जोय गर्नुभएको छ कि छैन भिडियो हेरेर? I hope तपाईँहरूले इन्जोय गर्नुभएको छ होला जति मैले गरिरहेको छु होइन। भिडियो हेरेर पनि इन्जोय गर्नुहोस् ल, अनि कुनै दिन आउला यहाँ पनि होइन त, तपाईँहरू पनि आउनुहोस् ल यहाँ। हेर्नुहोस् त यो ग्लेसियर कति पहिलादेखिको होला, यो आइस कति वर्ष पुरानो होला है त, हेर्न सक्नुहुन्छ है।
टपबाट चाहिँ ओह्रालो झर्न निकै पर्दो रहेछ होइन। ओह्रालो हामी झर्दैछौँ, बाटोमा निकै डङ्कीहरू आउने कि एकदम के, डङ्की मिन्स खच्चरहरू, डङ्की त होइन, म्युल्सहरू निकै नै आउँदो रहेछ होइन। यो ल फेदीमा आएर हामी लन्च खाएर त्यस पछाडि भीमथान आइसक्यो। आज हामी बस्ने चाहिँ भीमथान हो, भीमताङ है, भीमथान होइन, भीमताङ हो होइन। हेर्नुहोस् न कस्तो राम्रो ठाउँ रहेछ नि यो, मलाई त साह्रै मन पर्यो कि कस्तो मजाले एभरेस्टतिर हुन्छ नि त्यस्तै त्यस्तै। बट चिसो चाहिँ त्यस्तै नै छ है। अब तल झरिसकेपछि नि यो मनाङ आइपुग्यौँ हामी गोर्खाबाट। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो होटल हो आजको लागि चाहिँ। यो होटलमा चाहिँ हामी बस्ने हो। यहाँ आइपुगेर हामी सेलिब्रेसन गर्दैछौँ, वाओ गर्दै होइन त, सेलिब्रेसन नगर्ने त कुरै हुँदैन।
फाइनली हामीहरूको आजको लामो एकदम थकित दिन चाहिँ सकियो होइन। हेर्नुहोस् कति थाकिरहेको छ, अनुहारले बताइरहेछ। अब एकदम टाउको दुखिरहेछ। अब चाहिँ फ्रेस भएर आएपछि चाहिँ बल्ल म टाउको पनि दुख्छ, फ्रेस पनि हुन्छ। अघि कस्तो थिएँ फ्रेस नहुँदा, ओ my God कति टायर्ड। अहिले चाहिँ फ्रेस भइसकेपछि नि काम सब सकाएर डिनर।
भीमथानदेखि तिल्चे जाँदा चाहिँ जङ्गल निकै रमाइलो रहेछ होइन। ओहो, यस्तो दामी जङ्गल कि होइन, मसँग कुनै वर्ड नै छैन कि एक्सप्लेन गर्ने, देखाउने कोसिस त गरेँ, बट तपाईँहरूलाई मनपर्छ कि पर्दैन त्यो त कमेन्टमा बताउनुहोस् अनि बल्ल भन्नुहोला, बल्ल मलाई थाहा होला होइन। तर मलाई चाहिँ साह्रै मन पऱ्यो कि अरू ठाउँको जङ्गलहरूमा बुसेस धेरै हुन्छ नि त, तर यहाँ त केही बुस नै छैन कि सिर्फ जङ्गल, यता हेर्दा नि जङ्गल, उता हेर्दा नि जङ्गल, कस्तो आनन्द लाग्दो कि होइन। त्यस पछाडि यो देखिरहेको चाहिँ सिबक्थोर्न बेरी हो होइन, मैले खाएको निकै अमिलो रहेछ कि, ओ my God हेर्नुहोस्।
I'm sorry guys, मैले 2 दिनको भिडियो बनाएको थिएँ तर 3 दिनको भिडियो चाहिँ एड गरेँ, because किन भन्दा नेटवर्कले कामै नगरेर कि वाइफाईले कामै नगरेको भएर भिडियो अपलोड गर्नै पाइनँ, धेरै भिडियो बनाउन नि पाइनँ। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो भइरहेछ भिडियो, तपाईँलाई ठाउँ कस्तो लाग्यो? एकदम माउन्टेनदेखि लिएर जङ्गल होइन, एभ्रिथिङ। बट मैले जहाँसम्म लाग्छ मैले चाहिँ फुल्ली इन्जोय गरेँ होइन। तपाईँहरूले नि गर्नुभयो होला भन्ने निकै आश राखेको छु। भिडियोमा देख्नुभयो नि मैले सिबक्थोर्न जुसको बेरिज खाएको छु होइन। दाइहरूले भन्नुभएको थियो मलाई नखाऊ है घाँटी दुख्छ, नखाऊ है घाँटी दुख्छ भन्नुभएको थियो होइन। म एकचोटि लाङटाङ जाँदा पनि त्यो सिबक्थोर्नको बेरी खाँदा घाँटी दुखेको थियो। त्यति बेला चिसोले होला, त्यो वेदरको इफेक्ट होला भनेर मैले केयरलेस गरेँ होइन। अहिलेसम्म हेर्नुहोस् न कति मैले 5वटा ट्रिप गरेँ, 5वटा ट्रिपमा मैले यति चिसो ठाउँमा गएर पनि घाँटीसम्म दुखेन, त्यो रुगा समेत लागेन नि त। तर मैले जब त्यो बेरी खाएको त्यो बेलुकाबाटै घाँटी दुख्न सुरु गरेको, हेर्नुहोस् त रुगा लागिसक्यो। सो दाईहरूले भन्दा भन्दै नि मैले केयरलेस गरेर आफै नै यस्तो गरेँ। केही छैन, धेरै बोल्नु चाहिँ हुँदैन है त। आजको लागि चाहिँ यति नै भिडियो, 3 दिनको भिडियो यति नै हो होइन। अब फेरि अर्को भिडियोमा भेटौँला। यसको लागि चाहिँ बाई बाई साथीहरू होइन। कस्तो भइरहेछ भिडियो त्यो चाहिँ भनिदिनुहोस् है। तपाईँहरूको कमेन्टबाट चाहिँ मलाई इन्सपिरेसन मिल्छ। तपाईँहरूको कमेन्ट गरिदिनुहोस् please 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 please. Like गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है। सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकन पनि दबाउनु होला, किनकि मेरो भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन आओस् र इजिली तपाईँले हेर्न पाउनुहुन्छ है त। बाई बाई साथीहरू, लभ you, love you.